पछिल्लो केही वर्ष यता नेपालमा पनि क्रिकेट खेलाडी उत्पादनको क्रम बढेको छ। विगतमा राष्ट्रिय टिममा पर्न त्यति धेरै चापाचाप नहुने गरेको भए पनि हाल भने चर्को प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धामा कोही सफल हुन्छन् त कोही खेलाडी असफल। पटक पटक प्रयास गर्दा पनि राष्ट्रिय टिममा पुग्न असफल भएपछि धेरै नेपाली क्रिकेटरको रोजाइ बनिरहेको छ विदेश। सुखद कुरा त के भने अधिकांश खेलाडी विदेशमा रहँदा पनि क्रिकेट गतिविधिमा नै सक्रिय छन्। यिनै मध्येका एक हुन् पोखराका सुमन घिमिरे। उनी हाल पोर्चुगलबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्छन्। 6 वर्षअघि पोर्चुगल पुगेका सुमनले सुरुवातमा गोर्खा इलेभेनबाट क्रिकेट खेले। उनले सन् 2020मा पहिलो युरोपियन क्रिकेट सिरिजमा प्रतिस्पर्धा गरे, जहाँ उत्कृष्ट प्रदर्शन गर्दै Suman man of the match घोषित भए। पोखराको क्रिकेटमा उदाउँदै गरेका उनी रोजगारीको सिलसिलामा पोर्चुगल पुगेका थिए। रोजगारीका लागि पोर्चुगल पुगेका उनले क्रिकेटलाई पनि अगाडि बढाउने निधो गरे र उनले 4 वर्ष घरेलु प्रतियोगिता खेले। रेस्टुरेन्टमा काम गर्दै फुर्सदमा ब्याट बोक्दै क्रिकेट मैदान पुग्ने सुमनले 4 वर्षको अथक मेहनतपछि पोर्चुगलको राष्ट्रिय टोलीमा समावेश भएको सुनाए। सुमनले हालसम्म पोर्चुगलको जर्सीबाट 8वटा टी–२० अन्तर्राष्ट्रिय म्याच खेलेका छन्, जसमा उनले 132.53 को स्ट्राइक रेटमा 110 रन बनाएका छन्। यस्तै सुमनले 3 टी–२० आई इनिङमा 8.62 को इकोनोमीमा 2 विकेट पनि लिएका छन्। साथै उनले विकेट किपिङ पनि गर्छन्। सुमनले 11 अप्रिल 2023मा पोर्चुगलका लागि डेब्यू गरेका थिए। त्यसयता उनले राम्रो प्रदर्शन गर्दै आएका छन्। केही दिनअघि सम्पन्न जिब्राल्टार विरुद्धको टी–२० खेलमा सुमनले 13 बलमा 2 छक्का र 2 चौकासहित अभिजित 27 रन बनाए। टिमको जितमा महत्त्वपूर्ण इनिङ खेलेका उनी प्लेयर अफ the match चुनिए। यस्तै सुमनले सोमबार हङ्गेरी विरुद्धको खेलमा 19 बलमा 5 चौकासहित 26 रन बनाए। यस खेलमा पोर्चुगल 15 रनले विजयी भयो। सुमन हाल पोर्चुगलका लागि सर्वाधिक रन बनाउने र विकेट लिने मामलामा 8औं स्थानमा छन्। उनले यो उपलब्धि 8 खेलमै हासिल गरेका हुन्। सुमन मात्र होइन, नेपाली मूलका सुरज कुमार र अस्मित श्रेष्ठले पनि फरक फरक देशबाट क्रिकेट खेलिसकेका छन्। सुरजले ओमान तथा अस्मितले नाइजेरियाबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका हुन्। साथै अन्य देशबाट पनि नेपाली मूलका खेलाडी डेब्युको पर्खाइमा छन्, जस्तो नरेश बुढाइर। उनले केही वर्ष यता क्यानाडाको घरेलु क्रिकेट खेलिरहेका छन्। राम्रो प्रदर्शन गर्न सकेमा नरेशले छिट्टै क्यानाडाबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने सम्भावना बलियो छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।